नमस्कार दर्शकवृन्द, दिल्लीका सेरोफेरोद्वारा प्रस्तुत दिल्लीका प्रेरणादायी व्यक्तित्व कार्यक्रममा हजुरलाई पुनः एकपल्ट स्वागत जनाउँदछौँ। र दिल्लीमा धेरै वर्षदेखि सङ्घर्ष गरिरहनुभएका मूल निवासी नयाँ बस्ती खरसाङबाट आउनुभएका हाम्रा अति विशिष्ट समाजसेवी, एउटा कर्मठ समाजसेवी भन्दा अतियुक्ति नहोला र हाम्रो श्रीमान लोप्सुङ लामाज्यूलाई हामी यस कार्यक्रममा स्वागत जनाउँछौँ। दाजु, तपाईँलाई स्वागत छ।
नमस्कार।
र विशेष गरेर हाम्रो दाजुले लगभग 40-50 वर्षको परदेशी जीवनमा हाम्रो समाज र हाम्रो समुदायको निम्ति धेरै धेरै उत्कृष्ट कार्यहरू गरेर आउनुभएको छ। उहाँले यहाँ रहेका बेसहाय व्यक्तिहरूलाई, आफ्नो समुदायलाई माया गरेर फाइनेन्सियली, फिजिकली र एउटा सामाजिक तौरले पनि धेरै कार्यहरू गर्नुभएको छ। र आज उहाँकै मुखमण्डलीबाट उहाँको आजसम्मको अनुभवहरू हामी जान्ने कोसिस गर्छौँ। र दाजु, तपाईँले अलिकति प्रकाश पारिदिनु पर्यो हाम्रो समाज र हाम्रो समुदायको बारे।
सर्वप्रथम त दिल्लीको सेरोफेरोको टिमलाई मेरो घरमा आएर मेरो जीवनी त होइन, तर दिल्लीमा जबदेखि म बस्दै आइरहेको छु, मैले गरेको कार्यहरूलाई बुझेरै सायद आउनुभएको होला। त्यसको लागि म सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद पनि टक्राउँदै
तपाईँलाई पनि धन्यवाद।
आफ्नो कुरो कसरी राखौँ भने दिल्लीमा आएको धेरै भइसक्यो। 1980को सेप्टेम्बर महिनाको 12 तारिक म एउटा आसाम मेलमा चढेँ, तिनसुकिया मेल, सरी, तिनसुकिया मेलमा चढेर 14 तारिकको दिन म नयाँ दिल्ली उत्रिएको। 2 महिना साल 1.5 सालसम्म म अत्तालिरहेको थिएँ, किनभने म एउटा खरसाङ हाम्रो पहाडमा कहिले कुनै कार्यक्रम, फुटबलको कार्यक्रम, भलिबलको कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू, गाउँ घरको जङ्गल बाटोघाटोमा खेलीकुदी हिँड्ने, आफ्नो भाषामा रमाउँदै हामी जीवन, स्कुले जीवनहरू त्यहाँनिर हामीले त्यसरी गरिरहेको बेलामा अब 1-1.5 सालसम्म मैले दिल्लीमा आउँदाखेरि कोही पनि आफ्नो भाषा बोल्नु नपाएर म अत्तालिरहेको थिएँ। अब म सायद यहाँनिर केही पनि हुन सक्दैन होला, किनभने भाषा राम्रोसँगले हिन्दी बोल्न सक्यो भने त्यसको प्रत्युत्तरमा म राम्रोसँगले जवाब दिन सक्दिनथेँ। अङ्ग्रेजीको ज्ञान त्यति बेला बुझे तापनि फर्काउनु जान्दिनथेँ। मलाई एकदम अस्पट लागेको थियो। नोकरीहरू पनि पाइरहेको थिएँ। ओबराई होटल ओबराईबाट मैले आफ्नो काम यहाँ सुरु गरेको। प्रभात डिस्ट्रिब्युटर भन्ने फिल्म डिस्ट्रिब्युटरकोमा मैले काम गरेँ। एज ए एसिस्टेन्ट एकाउन्टेन्ट मैले एउटा चार्टर एकाउन्टेन्टको फर्ममा पनि काम गर्दै गर्दै मैले कार्गो ह्यान्डलिङको काम गर्दै अहिले पनि रिटायरमेन्टको बादमा पनि म त्यही काम जुन चाहिँ आफ्नो ट्रेडमा थिएँ त्यही काम लिएर घरबाटै म आफ्नो काम गरिरहेको छु। सबैभन्दा पहिले भन्नुपर्दा म एउटा स्कुल कलेजको दिनमा के हुन्थ्यो भने मैले त्यस्तै अघि मैले भनेको जस्तै एउटा मन रमाइरहेको हुन्छ, एउटा औलाउँदो बौलाउँदो टाइम थियो। मलाई पनि गिटार बजाउनु, हार्मोनियम बजाउनु, ड्रामा गर्नु, त्यो कार्यक्रमहरूमा म व्यस्त नै हुन्थेँ उता पनि आफ्नो लाइफमा जबसम्म थिएँ। अब त्यो कुरो नदेख्दाखेरि मलाई यस्तो कुरो हेर्नु मन लाग्थ्यो, जान्नु मन लाग्थ्यो म, तर कोही मान्छे नै नहुँदाखेरि एक दिन अचानक कसैले मलाई आएर भन्यो, भाषा आन्दोलनको दार्जिलिङबाट धेरै मान्छेहरू आउनुभएको छ अरे, यहाँ एउटा मान्छे छ अरे उत्तम कुमार छेत्रीज्यू, उहाँसँग जानुहोस् न तपाईँहरू, थुप्रो नेपाली भेट्नु हुन्छ तपाईँले भन्ने उहाँले एउटा यस्तो एडभाइस गर्दाखेरि मलाई आफूलाई खुसी लागेर थियो। रेड क्रसमा उहाँ कार्यरत हुनुहुन्थ्यो उत्तम कुमार छेत्रीज्यू, 1981 सालमा होला उहाँसँग मेरो भेटघाट भयो। त्यो भेटघाटको अर्को चरणमा फेरि भाषा आन्दोलन निकै चर्किरहँदाखेरि चाहिँ दार्जिलिङबाट आउनुभएको हाम्रो दिग्गज आइके सिंह दाजु, अल इन्डिया रेडियोको हाम्रो आरबी राई सर हुनुहुन्थ्यो जो लास्ट इयर बित्नु भएको थियो। उहाँ इन्द्र कुमार राई, इन्द्रबहादुर राई, उहाँहरू हुनुहुन्थ्यो है, जसिन्जन प्याचीहरू, उहाँ सबै आउनुभएको रहेछ, मिटिङ भएको थियो। अन्त त्यहाँदेखि मैले मान्छेहरू चिन्दै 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 जाँदाखेरि अब मैले त्यहाँको मान्छेहरूसँग, दिल्लीको मान्छेहरूसँग भेटघाट हुनु थालेको। यो क्रेडिट पनि म उत्तम कुमार छेत्रीज्यूलाई नै दिन्छु। उहाँको मार्फत नै म दिल्लीमा भएको नेपालीहरूसँग चाहिँ मेरो भेटघाट हुन थाल्यो। हुँदा हुँदा हुँदाखेरि हाम्रो किरण रसाइलीज्यू, कला मन्दिर नेपालको एउटा संस्था थियो, त्यो कला मन्दिरको उहाँ एउटा म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो। त्यहाँ कार्यक्रमहरू बस्थ्यो, नाच गान यो सबै कुरो भइरहेको थियो। ड्रामाहरू हुँदाखेरि म त्यहाँ पनि जाने गर्थेँ। सबै हिन्दी बोल्थे, नेपालीहरू थियो र पनि हिन्दी बोल्दाखेरि मलाई अलिकति अस्पट लाग्थ्यो है। एउटा हाम्रो वहाँनिर नाचको एउटा नृत्य डाइरेक्टर निर्देशक हुनुहुन्थ्यो भूषण लोकान्द्रीज्यू, जो नेसनल स्कुल अफ ड्रामा र त्यो डिसिएमको उहाँले पनि एडप्ट गर्नुभएको थियो होला। हेमा मालिनीहरूको पनि डाइरेक्टर हुनुहुन्थ्यो उहाँ। त्यति बेला एउटा कार्यक्रम आउँथ्यो टेलिभिजनमा, दूरदर्शनमा, त्यसको पनि उहाँ डाइरेक्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो नेपाली भएको हुनाले दार्जिलिङको उहाँले चाहिँ कोरियोग्राफी चाहिँ उहाँले गर्नुहुन्थ्यो।
अच्छा।
अन्त मलाई पनि नाच्नु मन लाग्थ्यो, किनभने उहाँको नचाउने तरिका एकदम यस्तो किसिमले माथिदेखि खुट्टासम्म यस्तो पारेर खुट्टादेखि माथिसम्म गरेर ल्याउने एउटा थियो स्टाइल थियो उहाँको। र नाच्नेहरू पनि त्यस्तै मनभित्र जोस चलेर आउँथ्यो है। त्यसरी गर्दै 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 अब नेपालीहरू त देख्दैन थियो सडकमा। एउटा नेपाली साइकल लगेर जाँदाखेरि पनि त्यो मान्छेले पनि फर्की फर्की हेर्थ्यो, हामीले पनि फर्की फर्की हेर्थ्यौँ। त्यो कुरो भएको मलाई त्यहाँबाट अलिकति रस भिज्नु थाल्यो मलाई, अब भेटघाट हुन थाल्यो। त्यहाँबाट गर्दै गर्दै 1982तिर होला, 83तिर होला, रेस कोर्समा जहिले 7RC भन्छ, अहिले प्रधानमन्त्रीको आवास हो। त्यसको अगाडि त्यो त अहिले त्यति बेलाको टाइममा त एउटा जनताहरूको लागि एउटा आम बाटो नै थियो। अन्त त्यसको अगाडि एउटा जिमखाना क्लब हुन्थ्यो, त्यहाँनिर चाहिँ हाम्रो प्रेम लेप्चाज्यू बहुतै पुरानो, उहाँको त अहिले आएको हामी त 40 साल भइसक्यो, 40 41, उहाँको त 60-65 साल भइसक्यो होला, अहिले पनि हुनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ प्रेम लेप्चाज्यू।
हजुर।
वहाँनिर चाहिँ सरस्वती पूजा, डान्स, ड्रामा, नृत्य त्यस्तो सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्थ्यो। मैले त के खोज्छस् अन्धो आँखो भनेर के भन्ने एउटा कहावत छ नेपालीमा, हो त्यस्तै अहो म त फेरि अर्को नयाँ ग्रुप भेटेँ त, प्रेमानन्द राई भन्ने, शरण ठटाल भन्ने, राम्रो गाउने राम्रो बजाउनेहरू। म पनि त्यहाँभित्र बसेर म पनि अलिअलि बजाउँथेँ, म पनि मादल ढोलक कोङ्गहरूतिर बजाउन थालेँ। हो त्यसरी म गर्दै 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 जाँदा नेपालीहरू, हाम्रो गोर्खाहरू, अझ यसमा एउटा कुरो म जोड्छु, त्यति बेलाको समयसम्म पनि हामीले आफूलाई नेपाली भनेर नै चिनिन्थ्यो। कसैले मलाई सोध्यो भने म नेपाली हो दार्जिलिङको भन्दाखेरि मान्छेहरूले त्यो चिन्हारीको कुरा आउँदैछ मात्रै गरेको, किनभने हामीलाई चिन्हारीको जरुरत थियो त्यो कारण छ।
हजुर।
किनभने हामीलाई भन्नु पर्दा को हो तँ, तेरो भाषा के हो भन्दा म नेपाली हो, नेपाली भाषा बोल्छु भन्दै नेपालसँग हामीलाई दजाउँथ्यो। त्यसको बादमा 1986को अब सुभाष घिसिङको त्यो भएर चाहिँ गोर्खा भन्ने चलन आएपछि चाहिँ त्यो 86को बादमा चाहिँ 88को बादमा चाहिँ फेरि गोर्खा हामी भन्ने कुराहरू अहिले सबैकोमा सुनिरहेको छ, जय गोर्खा जय गोर्खा जय गोर्खा भन्ने हो। त्यति बेलादेखि सुरु भएको है। त्यहाँबाट बिचबिचमा अरू मान्छेहरू धेरै हुन थाल्यो, धेरै हुँदाखेरि यस्तो कार्यक्रम हुन थाल्यो, मान्छेहरूकोमा दुःख सुख पनि हुन थाल्यो। बिहाबटुलमा हामी एकत्रित हुन्थ्यौँ, भेटघाट हुन्थ्यौँ, चिनाजाना हुन्थ्यो। कति ठाउँमा मरौ पनि पर्थ्यो, कति ठाउँ फेरि त्यस्तै हुन्थ्यो, नराम्रो कामहरूमा हामी, दुःखको कामहरूमा हामी भेट्थ्यौँ, सहयोग गर्थ्यौँ। त्यसरी गर्दै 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 हाम्रो गोर्खाहरूको आबादी पनि दिल्लीमा बिस्तारै बढ्न थाल्यो। 85को बादमा त निकै ज्यादै हुन थाल्यो।
हजुर।
बाहिर जाँदाखेरि जति मान्छे समस्या पनि त्यति धेरै, बिस्तारै बिस्तारै, किनभने हाम्रो वहाँ अब रोजगारको समस्याले गर्दाखेरि दिल्लीमा चाहिँ मान्छेहरूलाई अलिकति सजिलो थियो है।
समस्या त्यति नै हुन्छ। सजिलो थियो।
त्यसरी गऱ्यौँ। अरू सामाजिक कुराहरूको कुरो गर्दा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अब समाजमा मान्छेहरू बढेपछि अब दुःख त हुन्छ हुन्छ, तकलिफ हुन्छ हुन्छ, नाना भातीको बिमारीहरू, हस्पिटलको केस, मर्डर केस अब त्यस्तै हुन्छ हो। कसैले अरू समुदायले हाम्रो समुदायलाई थिचोमिचो गरेको केसहरू, त्यस्तो थुप्रै केसहरू आउनु थाल्दाखेरि हामीले फेरि कतिवटा सामाजिक संस्थाहरूभित्र पनि म पस्नु थालेँ। त्यसमा सबैभन्दा पुरानो संस्था यहाँ गोर्खा दुःख निवारक सम्मेलन GDNS भनेर चिनिन्छ।
हजुर।
त्यस्ताको हाम्रो मैले चिनेको अध्यक्ष नाम के सेन्चुरीजी हुनुहुन्थ्यो, ज्ञानबहादुर सेन्चुरीजी, ज्ञानबहादुर दाजु हुनुहुन्थ्यो, उहाँ अहिले भित्र जानुभयो।
ज्ञान बहादुर सिंह।
उहाँको भाइ पनि हुनुहुन्थ्यो, के सेन्चुरी हुनुहुन्थ्यो, उहाँ पनि भित्र जानुभयो।
हजुर।
हाम्रो उत्तम कुमार छेत्रीज्यू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँदेखि बिस्तारै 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 फेरि भारतीय गोर्खा परिसङ्घ पनि भित्र बस्न थाल्यो। त्यस्तामा हाम्रो आसामको तेजपुरको एमपी, स्वर्गीय एमपी हाम्रो मणिकुमार सुब्बाज्यू हुनुहुन्थ्यो।
सुब्बा।
मैले कतिवटा त्यस्तो त्यति बेला सङ्गोष्ठीहरू पनि गर्थेँ, म सञ्चालन पनि गर्थेँ। उहाँले बोलेको राम्रो टटट गरेर बोल्नुहुन्थ्यो, राम्रो थियो। अन्तखेरि सहयोग पुर्याउनेहरूमा उहाँ पनि एउटा दरिलो हात हुने थियो। हाम्रो साहित्यको क्षेत्र होस्, एजुकेसनको क्षेत्र होस्, कुनै गरिब दुखीलाई होस्, कुनै पनि चिज हाम्रो जातिले कुनै केही पनि गर्नु चाहेको खण्डमा पैसा रुपियाँको अपुग हुँदा जहिले पनि एनके सुब्बाजीले नै हामीलाई सहयोग गर्नुहुन्थ्यो। यहाँदेखि भाग्सु, देहरादुन, दार्जिलिङसम्मबाट मान्छेहरू आउनुहुन्थ्यो उहाँलाई भेट्नुको लागि। उहाँ एउटा एकदम दरिलो हाम्रो लागि खम्बा थियो है। उहाँको भित्र जानुभयो, उहाँको आत्मालाई चाहिँ भगवान्ले शान्ति दियोस्, शान्तिकोसँग बास पाओस्। त्यस्तै गरी अब बिस्तारो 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 गर्दै जिएलएनएसको बादमा हाम्रो एनोस दास दाजु आउनुभयो, झुल्किनु भयो। यहाँ नर्थ के चर्चमा हुनुहुन्थ्यो, सिएन चर्च हुन्थ्यो त्यहाँ गुरुद्वाराको छेउमा, नर्थ एभेन्यूको छेउमा त्यहाँ बस्नुहुन्थ्यो। त्यहाँनिर पनि उहाँले सबैलाई दिल्लीको सङ्घ संस्थाहरू निकै भइसकेको थियो त्यति बेला, बोलाउनु भएको थियो। परिचय आदान प्रदान सबै अब भइसकेपछि हामीले पनि फेरि उहाँसँग गएर एकदम उहाँ पनि हेल्पफुल हुनुहुन्थ्यो, एउटा बुद्धिमानी मान्छे हुनुहुन्थ्यो, विवेकशील, एकदम विवेकशील भन्दा पनि एउटा बुद्धिजीवीहरूमा उहाँ पनि नाम अहिले पनि गनिन्छ। म गन्छु पनि उहाँलाई, राम्रो राम्रो चिजहरू गर्नुभएर गएको छ। अब यो थियो मेरो जुन चाहिँ दिल्लीमा हुँदाखेरिको त्यति बेलाको सम्मको कुराहरू है। अहिले त निकै मौलाएर गएको छ है। र अब पछिल्लो अब अघिल्लो समयमा भएको त्यस्तो कुनै प्रश्न हामीले यो पालिको पनि त्यो सन्दर्भमा यो पालिको र यो सिजनको यो समयको वर्तमानको परिवेशको पनि म कुरा राखिदिनेछु है। ल,
त्यही त दाजु, अब पहिला तपाईँहरू है 80-70मा जति पनि आउनुभयो, एक दुईवटा संस्थाहरूले हुन त काम गरेकै थियो है, धेरै कामहरू गरेर आउनुभएको, उहाँहरूकै प्रेरणामा अहिले भनिन्छ 40वटा भन्दा ज्यादा हाम्रो गोर्खा समुदायको समाज छ भनेर अहिले वर्तमान समयमा। र तपाईँलाई कस्तो कस्तो प्रकारले कोअर्डिनेसन मिलाएर तपाईँले काम गर्नुहुन्छ, यति विभिन्न संस्थाहरू छ?
त्यसमा भन्नु पर्दाखेरि म के भन्छु भने यो 40वटा संस्था भन्नुको मतलब चाहिँ विचार नमिलेको। जब मान्छेको विचार मिल्दैन एउटा परिवारमा पनि आमा बाउको कुरा छोराछोरीले सुन्दैन भने उसले अर्को घर बनाउँछ, तर सम्बन्ध टुटेको हुँदैन।
टुटेको चाहिँ छैन।
तर कुनै दिन बसेर बात गर्नुपर्दा विचार मिल्दैन। त्यही हो संस्था सिद्धान्त पनि हो, विचार पनि हो, नीति पनि हो।
सिद्धान्त मात्रै नमिलेको खालको।
किनभने समाज संस्थामा विचारभन्दा ज्यादा नीतिले नै फलो गर्नुपर्छ हामीले। यो 40वटा संस्थाहरू दिल्लीमा छ, त्योभन्दा ज्यादा पनि हुनसक्छ।
ज्यादा हुनसक्छ।
त्यो 40वटा संस्थालाई निमित्त पारेर हामी एक सूत्रमा बाँध्यो भने यो दिल्लीको संस्थाले गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलन छ त्यसलाई ठुलो टेवा पुग्नेछ।
त्यो हुन्छ।
जबसम्म हामी एकत्रित भएर युनाइटेड भएर कुनै कुरोलाई हामी गर्दिनँ तबसम्म त्यो कुरोमा हामी सफलता पाउँदैनौँ। अब मन्त्रालयतिर जाने कुराहरू त नगरौँ होला यसमा है। अन्त त्यो हामी विफल भएको कारण पनि हाम्रो नेतृत्व गर्ने हाम्रो नेताहरूलाई हामीले राम्रोसँगले दिन सकेको छैनौँ। कुनै नेताको कुनै संस्था राम्रो, कुनै नेताको अर्को संस्था राम्रो, र त्यो विचार पनि मिल्दैन, नीति पनि मिल्दैन, एउटाले अर्कोलाई मन नपराउने त्यो नीतिले गर्दा नै हामी यहाँ दिल्लीमा पनि कोही बेला हामीलाई चिङ्की भन्छ, कोही बेला हामीलाई मोमो भन्छ, कोरोना पनि भन्छ होइन, चाइनिज पनि भन्छ।
कोरोना पनि भनेको हो।
तर चाइनिज भन्नु त अब चाइनिज त देखेँ अहिले नम्बर 1 हुँदैछ हो, अब भन्दैन होला, अरूकै भन्छ होला, सोच्नु पऱ्यो भन्नेहरू पनि है।
त्यही त।
अन्त त्यस्तै हो। त्यही कारणले गर्दाखेरि मेरो तर्फबाट अगर भन्नु पर्दाखेरि चाहिँ हामी दिल्लीमा भएको संस्थाहरू चाहिँ एकजुट भएर अगाडि काम गरेकै राम्रो हुन्छ, बेहतर हुन्छ।
अगाडि काम गर्न सकिन्छ, राम्रो हुन्छ है।
हजुर,
हुन त यसले कुनै एउटा नकारात्मक पक्ष त ल्याएको छैन, यो संस्थाहरू टुक्रिएर जाँदा त्यति घात पुगेको छ मतलब धेरै है।
ल्याएको छ, घात पुगेको छ। पुग्छ, कसरी पुग्छ भने हामीले गर्छौँ। जस्तै म अब कुनै पनि उदाहरण दिँदा म जन्तर मन्तरमा पुग्छु। जन्तर मन्तरमा कुनै धरना गोर्खाल्यान्डको लागि लाग्दैछ भने त्यहाँनिर आज लाग्दैछ, एक महिना बाद फेरि अर्कोलाई पनि लाउँछ, अर्को महिनामा अर्कोलाई पनि लाउँछ। किनभने कुनै पनि धरना होस्, कार्यक्रम होस्, सांस्कृतिक कार्यक्रम होस्, हामीले गर्दैछ भने हाम्रो पछाडि जहिले पनि केन्द्रको सिपाहीहरू, डिआइबीहरू, राज्य सरकारको त्यो के के गर्छ, तिनीहरूको कामै हो त्यो रिपोर्ट पुऱ्याउने। पुलिसहरू हुन्छ, रेकर्ड गर्छ, अचेल त भाइलाई थाहा छ जन्तर मन्तरमा त्यो कुरा पुगिरहेको हुन्छ। अन्त त्यो नकारात्मक सोच चाहिँ त्यो हो कि हामीले गरेको कामलाई चाहिँ सरकारले राम्रोसँगले हेरेको छैन। ए आज त ए आएर गोर्खाहरूको ए ग्रुप आएको थियो, अर्को महिना बी आउने रहेछ, अर्को महिना सी आउने रहेछ, यिनीहरू युनाइटेड छन्, हामी हल्कामा लिन्छौँ। हामी हल्कामा लिँदाखेरि हामीले भनेको जस्तो कुरा हामी मेमोरेन्डम चढाउनुमा मात्रै हामी निपुण भएको छौँ, अरू केही कुरा छैन त्यति।
केही छैन है त्यस्तो।
हजुर,
अब सर अर्को कुरो, अब जस्तै एउटा दिल्लीमा अहिले सबैभन्दा एउटा सामाजिक तौरमा हाम्रो समुदायलाई एउटा सामाजिक क्षेत्रबाट गर्नुपर्ने हो भने अब तपाईँले धेरै धेरै गर्दै आउनु भएको छ होइन, अरू पनि धेरै समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्दै आउनु भएको छ, तर पनि यसलाई अझ बलियो र अझ एकदमै पावरफुल टाइपको अब एउटा हेल्पिङ प्रोग्रामहरू गर्नु पऱ्यो भने चाहिँ कस्तो प्रकारको प्रोग्राम गर्नु पर्यो?
युनाइटेड भएर सरकारलाई माग्नुपर्ने कुरा गर्दा पनि हामीले एकजुट भएर माग्नु पर्यो। राजनीतिक कुरो पनि एकजुट हुनु पर्यो। एकजुटता चाहिँ हामीमा छैन। दिल्लीमा भन्नुपर्दा म पनि सबै सङ्घ संस्थासँग पहिलेदेखि लागेर बसेको, मलाई पनि सबै कुरो थाहा छ। उत्तम कुमार छेत्री दाजु हुन्छ, वरिष्ठ हुनुहुन्छ है, म अनुभवको खानी हुनुहुन्छ। अर्को अहिले वन्दना राई छ, अञ्जनी बहिनी छ, मिलाप छैन। सुन्नेहरूले मलाई माफ गर्नुहोस्, छैन, त्यो फ्याक्ट हो। मिलाप हुनु जरुरी छ, मिलाप हुनु त्यसै नै जरुरी छ, किनभने हामीलाई युनाइटेड भएर नै हामी अगाडि बढ्न सक्छौँ। कुनै पनि कार्य गर्दैछौँ भने हामी एक दुसरेलाई हात समातेर हामी कुनै पनि ठुलोभन्दा ठुलो कार्य फतेह गर्नु सक्छौँ। एउटा कुरो म तपाईँहरूलाई एड गरिदिन्छु, दिल्लीमा दुईवटा गोर्खा भवन छ, एउटा साकेत जस्तो पस इलाकामा एउटा प्लट छ, त्यो झन्डै अरूले लगेको, हिजो अस्ति झन्डै झन्डै लगेको। दिल्लीको कतिजना मान्छेहरू र कतिवटा संस्थाले होइन गर्दाखेरि नै त्यो बाँचेर गएको छ। अहिले त्यहाँ बाउन्ड्री भएर त्यो मान्छेहरूलाई पनि निकाल्यो। त्यो गोर्खाल्यान्डको लागि गोर्खा भवन निर्माण हुने कुरो हो। त्यहाँनिर पैसाको अपुग पुगिरहेको छ। कसलाई अपुग पुगिरहेको छ? त्यो जिटिएले गर्नुपर्ने, जिटिएले गर्दैन। केन्द्रले त तब गर्छ जब उनीहरूले त्यो राज्यको विषय भएर तिनीहरूले गर्दैन त्यो होइन। अर्को एउटा गोर्खा भवन यहाँनिर छ, सप्तशृङ्गी, यस्तै राम्रो राम्रो जग्गामा बनिएको छ।
शब्द
त्यसलाई पनि कुनै किन त्यो बिचमा हामी पहिले त हाम्रो टाइममा भाइहरूले पनि कतिवटा कार्यक्रमहरू दिल्लीमा गर्थ्यो, त्यति बेला गर्दा हामी त्योभित्र रिहर्सल गर्थ्यौँ, सानोतिनो कार्यक्रमहरू कसैलाई सम्बर्धना दिनु जाँदा पनि हामी त्यहाँभित्र एउटा हल थियौँ। अहिले त्यहाँ टुरिज्मले त्योभित्र एउटा यस्तो कन्फरेन्स रुम बनाइदिएर फिक्स टेबल, राउन्ड टेबल र 20वटा एउटा सोफा फिक्स गरिदिएको छ। त्योभित्र न नानीहरू नाच्नु सक्छ न रिहर्सल गर्नु सक्छ।
गर्न सक्छ।
त्यो मिटिङ गर्ने प्लेस भनेर भन्दैछ हो। त्यो मिटिङ त 3 महिना 4 महिना 1 सालसम्म पनि कोही पनि हुँदैन, त्यो लकमै हुन्छ, त्यसको सफाइ धेरै हुँदैन।
त्यही
त्यही कारणले गर्दा त्यस्तो कुरोहरू पनि हाम्रो सम्बन्धित निकायहरूले पनि बुझिदिनुहोस् कि त्यो कुरोलाई चाहिँ तपाईँहरूले छिट्टोभन्दा छिट्टो जनता, किनभने हामी जिटिएको अधिकार क्षेत्रभित्र नभए पनि हामी त त्यही क्षेत्रबाट आएको मान्छे हो नि, र हामीले त्यहाँनिर केही पनि सहुलियतहरू पाएको छैन भने हामीले यहाँ बस्ने जिटिए क्षेत्रको मान्छेहरूले त्यो सहुलियत यो गोर्खा भवनलाई नै अब युज गर्न सक्छ नि।
बुझेँ। त्यही क्षेत्रको हो नि, सक्छ।
नभए हामी बिहा बटुल सानोतिनो कार्यक्रमहरूको लागि हामी हजारौँ रुपियाँ दिन्छौँ, त्यो छ भने त हामी जस्तो गरिब मान्छेहरूको त पैसा बाँच्थ्यो है।
पैसा बाँच्थ्यो।
त्यो चाहिँ तपाईँहरूले सुनिदिनुहोस्, मेरोबाट बिन्ती पनि छ। हजुर,
सम्बन्धित निकायले नै। र दाजु, यहाँ दिल्लीमा पनि तामाङ एसोसिएसन छ है, तपाईँ त्यसमा नि एकदमै कर्मठ तरिकाले नै काम गर्नुहुँदैछ र यसको खोलिनुको उद्देश्य है, कहिले खोलेको अनि के उद्देश्य र कस्तो प्रकारको कामहरू गर्नुहुन्छ यो एसोसिएसनको थ्रुबाट तपाईँहरूले?
राम्रो प्रश्न भएको।
म तामाङ भएको कारणले गर्दा भाइले त्यही प्रश्न राखिदियो। तामाङ भन्ने बित्तिकै अब समुदाय अलग हो भन्ने कुरो चाहिँ होइन। म चाहिँ एउटा संस्था खोलेको चाहिँ संस्थागत हामीले जुन चाहिँ कामहरू गऱ्यौँ त्यो विषयमा म दुई चारवटा कुरा राख्छु।
होइन, हजुर, होइन।
एउटा जस्तै क्रिस्चियनिटी हुन्छ, हिन्दुज्म हुन्छ होइन, अरू अरू हुन्छ, हिन्दू भयो, क्रिस्चियन भयो, अरू के के हुन्छ है, मुसलमानहरूको भयो, जस्तो भयो, आफ्नो आफ्नो तरिकाले पूजा गर्ने त्यो विधिहरू छ है। अब क्रिस्चियनले हिन्दू धर्ममा मन्दिरमा गएर त्यो गर्नु सुहाउँदैन, किनभने उहाँहरूले पवित्र उहाँको चर्च र चर्चलाई नै मान्छ। कुनै हिन्दूले पनि पूजा गर्नु छ भने मन्दिरै जानुपर्छ, उहाँ चर्चमा जाँदा मान्दैन, मनले मान्दैन, आफ्नो आफ्नो विश्वास हो नि त।
मन्दिरै जानु पर्छ। मान्दैन।
त्यस्तै गरिकन तामाङहरूको चाहिँ के थियो भने तामाङहरू बिइङ अ बुद्धिस्ट, बुद्धिस्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले नानीहरूको मुण्डन भन्छ नि हामी, केस खौरिने दिन के भन्छ त्यसलाई,
हजुर। छेवर।
छेवार गर्दाखेरि पनि हामी बाहुनहरू हिन्दूको रीतिरिवाजले गर्थ्यौँ। जबकि हामीलाई लाग्थ्यो गाउँमा भए त हाम्रो पनि गुम्बामा गएर तामाङ दस्तुरले लामाहरूलाई पढाएर गर्थ्यौँ जस्तो लाग्थ्यो, तर तामाङहरू थिएन यहाँ, लामाहरू छैन दिल्ली जस्तो जग्गामा। अबेको यो त खोज भन्ने पनि हाम्रो त्यो सन्दर्भमा बात गर्दा चाहिँ एकदम रिमोट है।
त्यो सन्दर्भमा हजुर।
अन्त नहुँदाखेरि हामीले कति कुरा गरेर हाम्रो एउटा अहिले अघि मैले बात गरेको थिएँ, हाम्रो वरुण पाखरिन एकदम धर्म बुझ्ने बुद्धिज्मलाई, उहाँ चाहिँ हाम्रो खेम्पो भनेको चाहिँ अब ठुलो रम्पोर्चे भनेको जस्तै फादर ब्रदरहरू प्रिस्टहरू भन्छ, त्यस्तै एउटा ओहदा पाएको आचार्य सङ्गे लोडोजी हुनुहुन्छ जयगाउँमा, जो खरसाङमा मेरो घरको छेउको नयाँबस्तीको गुम्बामा उहाँ पढेर शिक्षा आर्जन गरेर उहाँले चाहिँ फेरि बनारसबाट चाहिँ फेरि आचार्यको डिग्री गरेर उहाँ अहिले डुवर्समा पुरै एकदमै उहाँ उयो हुनुहुन्छ। उहाँलाई लिएर दिल्ली आउनु हुँदाखेरि चाहिँ हामीले त त्यो के खोज्छस् कानो आँखो भनेको जस्तै अब यसलाई चाहिँ हामीले यहाँनिर छोड्नु हुँदैन, उहाँलाई चाहिँ उहाँको एडभाइस लिएर बिस्तारो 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 गर्दा अहिले जुन चाहिँ तामाङ एसोसिएसन छ, त्यो तामाङ एसोसिएसन त्यसलाई भन्छ दिल्ली तामाङ बुद्धिस्ट घेदुङ भन्छ। घेदुङ भनेको चाहिँ संस्था हो तामाङ कुरामा। त्यो घेदुङको हामीले त्यति बेला निर्माण गरेन, हामीले अल इन्डिया महायान बुद्धिस्ट मानिपा सङ्घ भनेर खोलेर राख्यौँ। त्यहाँनिर हामी मान्छेहरू जानु थाल्यौँ, त्यहाँबाट बुद्धको कुराहरू हुन थाल्यो, त्यहाँबाट उपदेशको कुराहरू हुनु थाल्यो, पूजाआजाको कुरा हुन थाल्यो। हाम्रो माने मलम पर्छ, जस्तो प्रे गर्छ चर्चमा गएर हिन्दूहरूले जुन चाहिँ पाठहरू पढ्छ, हनुमान चालिसा पढ्छ, हाम्रो पनि आफ्नो छोई पुस्तक भनेको जो धार्मिक पुस्तकलाई त्यो छोई भन्छ, त्योहरू बाँटिनु थाल्यो नेपालीमै लेखेको। त्यो गरेर हामीले गुम्बामा बुद्धिस्ट बिहार, बुद्ध विहारमा त्यहाँ गुम्बा छ, त्यहाँ गएर जानु थाल्यौँ। सालमा एक खेप दुई खेप रिम्पोर्चे आउँदाखेरि हामीलाई उपदेश पनि दिनुहुन्थ्यो। हामी त्यति बेलासम्म 20, 25, 30 घर जोडिसकेका थियौँ। बिस्तारै बिस्तारै गर्दा फेरि बादमा गएर त्यो चाहिँ फेरि अल इन्डिया तामाङ बुद्धिस्ट घेदुङ भयो। त्यति बेला म त्यहाँनिर एज ए जेनरल सेक्रेटरी मूल सचिवको रूपमै काम गरेँ। अहिले चाहिँ म त्यो संस्थामा अब मेम्बर मात्रै छु र त्यति मात्रै भन्छु, अरू कुरा म भन्दिनँ त्यसमा, फेरि यताउता होला। अन्तखेरि आजको दिनमा जब हामी कुनै पनि नानीहरूको मुण्डन गर्छौँ, छेवार गर्छौँ, मान्छेहरू मरेको छ भने हामी त्यहाँ उसको क्रियाक्रम गर्छौँ, शादी बिहा छ भने गर्छौँ भने हाम्रो लामाहरू यहाँ प्रशस्तै छ अहिले गर्छ।
प्रशस्त
अघि यो जस्तो सुटिङ, यो हाम्रो सुटिङ सुरु हुनुभन्दा अगाडि जुन चाहिँ फोन आएको थियो, उहाँ पनि लामाकै कसैको बाबा बित्नु भएको छ, उसको लागि मङ्गलबारको लागि मैले उहाँलाई बुक गरिरहेको छु, हामी जाँदैछौँ। आजकै दिनमा फेरि बुद्धिमान तामाङको बाबा बित्नु भएर गुम्बामा लगेर हामीले उहाँको सबै कार्यक्रम गरेर अहिले त्यो छैन, हामीले बाहुनले लामा पढाउँदैन, लामाले पनि बाहुन पढाउँदैन भनेको चाहिँ त्यो अरूलाई हेला होचो गरेको चाहिँ होइन, तर त्यो आफ्नो धर्मले संस्कार धर्मले गर्दाखेरि त्यो र त्यो कुरोको आज उयो छैन, त्यस्तो किसिमले हामीले गऱ्यौँ।
हजुर। होइन, संस्कार। र त्यसो तपाईँसँग धेरै रमाइलो गफ चल्दा चल्दै पनि अब कतिवटा समयको अभावले गर्दा है, र अन्तमा हाम्रो जति पनि अब दिल्लीमा आउने नयाँ जेनेरेसनलाई दुई शब्द राखिदिनुहोस् न तपाईँको।
नयाँ जेनेरेसनमा मेरो छोरा पनि आउँछ, किनभने मेरो छोरा पनि दिल्लीमै जन्मेर हुर्केर कलेजहरू सबै यहीँ गरेको, अहिले नोकरी चाकरी पनि यहीँ गर्दैछ है।
उहाँहरूलाई सबभन्दा पहिलो खुड्किलो घरबाटै हुन्छ सुरुवात गराउने। त्यो लेसन चाहिँ दिनुपर्छ। हामी के हो, हामी यहाँ माइनोरिटीमा छौँ दिल्लीमा, हामीले कसरी बस्नुपर्छ, हामी अगाडि बढ्नुपर्दा यहाँ केही कुरोको कमी छैन। पहाडमा समस्या होला, किनभने हामी एउटा जिल्लाको मात्रै कुरा गर्छौँ, दार्जिलिङ र कालिम्पोङ जिल्लाको कुरा गर्छौँ, त्यो रेस्ट्रिक्सन र त्यो अपुग यहाँ छैन। कसैले शिक्षामा भन्यो भने शिक्षामा हाम्रो यहाँनिर professor Samir Lama, professor Munish Tamang, professor Mahendra P Lama, professor हाम्रो शर्माजी के हुनुहुन्छ, थुप्रो थुप्रो प्रोफेसरहरू छ। उहाँहरूको सहयोगले पनि हामी एजुकेसनको क्षेत्रमा, एकाडेमिक क्षेत्रमा हामी जान सक्छौँ। व्यवसायको क्षेत्रमा भने पनि थुप्रै छ। अहिले दार्जिलिङको 87वटा चिया बगानको जुन चाहिँ मालिकहरूमा आधाभन्दा ज्यादा सायद दिल्लीमै फार्म हाउसतिर छ है। अन्तखेरि क्यामेराम्यान भन्छ कि बलिउड भन्छ कि त्यो मोडल हुनेहरू भन्छ कि सिङ्गिङ कम्पिटिसनहरू रियालिटी सोतिर भन्ने पनि थुप्रै प्रशस्तै बाटोहरू छ। र हाम्रोहरूलाई जसकोमा ट्यालेन्ट छ है, उहाँहरूले त्यही बाटो समात्नुको लागि एकदम सजिलो छ। र उहाँहरूले पनि अब फोकस गर्नु पऱ्यो है, बिना मतलबको त्यो पार्टी पब यो त्यो गरेर चाहिँ समय चाहिँ नफालेर त्यो चिजलाई पनि कुनै आफ्नो दिनको जुन चाहिँ 24 घन्टाको 2 घन्टा 4 घन्टा दियो भने आफ्नो त रोजगार पनि बनिन्छ, आफ्नो भविष्य पनि सुध्रिन्छ, त्यसको साथसाथमा घर परिवारको पनि हुन्छ, घर परिवारदेखि समाजको पनि कल्याण हुन्छ। यही म मन्त्र र मेरो तर्फबाट दिन चाहन्छु। यति।
र दाजुलाई धेरै धेरै धन्यवाद दिँदै हजुरबाट बिदा चाहन्छु।
बहुत बहुत धन्यवाद। Thank you.
आदरणीय दर्शक महानुभावहरू, र आज यहाँसम्म हामीलाई साथ दिइरहनु भएको थियो हाम्रो अति आदरणीय दाजु लोप्साङ लामाज्यू, र उहाँले आजसम्म गर्नुभएको सामाजिक क्रियाकलापहरूको लेखाजोखा तपाईँहरूले उहाँकै मुखमण्डलीबाट सुन्नुभयो। र त्यसबाहेक पनि धेरै धेरै कार्यहरू उहाँले अनगिनत कार्यहरू गरेर आउनुभएको छ। तीमध्ये भर्खरै हालैमा यो कोभिड-19मा जस्तो प्रकारले मानिसहरूलाई धेरै धेरै असुविधाहरू भएको थियो, विशेष गरेर परदेशमा, उहाँले आफ्नो हृदयबाट सहयोग पुर्याएर साथै यहाँको विभिन्न एनजिओ संस्था लगायत हाम्रो एमपी श्रीमान राजु विष्टसँग पनि आग्रह गरेर उहाँहरूलाई सहयोग पुर्याउनु भएको छ, जसमा खाद्यान्न वितरण भयो, उहाँहरूलाई घर जानुको लागि गाडीहरूको बन्दोबस्त, ट्रेनको बन्दोबस्त, त्यो बाहेक पनि थुप्रै थुप्रै कार्यहरू उहाँले गर्नुभएको छ। र हामी सम्पूर्ण टोली उहाँलाई धन्यवाद दिन चाहन्छौँ यसको लागि। र आगामी दिनमा नि उहाँको यस्तै बहुमूल्य योगदान हाम्रो समाजको लागि रहोस् भन्दै तपाईँहरूबाट म रमेश सेवा, नमस्ते।